मलाई अहिले पनि के विश्वास लाग्छ भने अहिले कयौँ मुद्दाहरू जो राखिए डाक्टर गोबिन्द केसीको नाउँमा सरकार र गोबिन्द केसीको नाउँमा झगडा भइराखोस् भनेर चर्काइदिने उचालिदिनेहरू पनि छन्। म अनुरोध पनि गर्न चाहन्छु, चिकित्सा शिक्षा विधेयकलाई सही ढङ्गले लगिसकेपछि शान्ति प्रक्रिया काममा उठाउनै पर्नेछ भने यो अध्याय सिद्ध्याउँ। फेरि ती तपाईँले भनेका अहिले पनि गोली छर्रा आफ्नोमा राखेर बसेका मान्छेहरू छन्, यसलाई हल गर्नुपर्ने कुरा छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
कहाँ काम गर्न पाएका छौँ र हामीहरूले?
मन्त्रीज्यूलाई अघि तपाईँले खेर गएको छैन भन्दाखेरि खेर गएको एउटा सम्झाइदिन खोजेको, चिकित्सा क्षेत्रको विकृतिहरू छानबिन गर्न भनेर गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा उच्चस्तरीय न्यायिक छानबिन आयोग बनेको थियो नि, होइन? त्यो आयोगले चाहिँ धेरैलाई दोषी कितान गर्यो, यो यता लोभियो, यसले यो माफियासँग लोभिएर यसले यो दियो ऊ दियो भनेर डिटेल्स सहितको मान्छेको लिस्ट थियो।
हो छ।
कारवाही भयो त? उनलाई कारवाही हुन्छ कहिले?
हो, मैले त्यो विषयमा सबै कानुनका मान्छेहरूलाई पनि बोलाएर छलफल गरेँ। त्यो रिपोर्ट मैले पार्लियामेन्टको समितिमा पनि पठाइदिएको छु, अरू ठाउँ पनि पठाएको छु। र विगतका घटनाक्रमहरूको सन्दर्भमा जस्तो राय उहाँले दिनुभएको छ, त्यो प्रतिवेदनले दिएको
त्यो रायमा के काठमाडौँ युनिभर्सिटीका उपकुलपति रामकण्ठ माकाजुदेखि लिएर टियुका उपकुलपति तीर्थ खनिया समेत छन्, अरू कति छन्?
छन्
कति छन्?
4 दर्जन मान्छेहरू छन्।
4 दर्जन मान्छे छन्। एउटा कसैलाई तपाईँले प्रश्न उठाउनु भएको छैन, कारवाही गर्नु भएको छैन, आयोगले प्रतिवेदन दिइराख्नु
होइन, कारवाही गर्ने आधारहरू चाहियो भनेर मैले त त्यो गृह कार्य गरेकै छु नि, समितिलाई दिएको छु।
गरिरहनु भएको छ। ओके,
त्यो त एकदम सजिलो छैन। तपाईँ एउटा प्रतिवेदन बुझाउने बित्तिकै सजिलै हुँदैन त्यो, त्यसलाई गभर्मेन्टले स्वामित्व लिनुपर्छ।
तपाईँ एउटा मन्त्रीको हिसाबले कहाँ देख्नुहुन्छ कहिले यो यसले कुनै मूर्त रूप पाउँछ, कारवाही हुन्छ अथवा हुँदैन, भयो भने कहिले हुन्छ, अथवा बिर्स्यौँ यसलाई?
म कस्तो देख्छु भने डाक्टर केसीसँग विगतमा आन्दोलन भएपछि सम्झौता गरिदिने, एकछिन टारिदिने प्रवृत्ति रह्यो।
बिल्कुल सबैले टारे, यता यता टार्दै गरे, यता धन्दा चलाउँदै गरे।
हामीले यसलाई हल गर्ने दिशामा गयौँ। पहिलो हाम्रो र उनीहरूको बिचको तात्विक फरक गरे। हामीले फन्डामेन्टल्ली के फरक गऱ्यौँ, हामीले ऐन बनायौँ। अब यो यात्रा सुरु भयो, यो अध्याय सिद्धियो, हामीले त्यो काम गऱ्यौँ। उधारो गरिँदैन, मैले भनेको छु अहिले पनि। अर्को कोष प्रश्न के रह्यो यसभित्रपट्टिका भन्दाखेरि चाहिँ तत्कालीन रूपमा माग गरेको आधारमा कतिपय त्यस्ता खालका चाहिँ कार्यदलहरू बने। त्यही कारणले हामी ती सबैलाई रिभ्यू गर्दैछौँ। गर्नै पर्ने कुरा त आउँछ आउँछ, ढिलो चाँडो यो विधेयक बन्यो नि, भोलि राष्ट्रिय सभाबाट पास भएर सम्माननीय राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनको दिशामा जान्छ, ढिलो पनि गर्न मिल्दैन मैले।
ओके
त्यस्तै यी जो जो ठिक धरातलमा उभिएका छन् र सत्य उठाएका छन् तिनीहरू कुनै न कुनै ढङ्गले अगाडि आउँछन्, म विश्वास दिलाउँछु।
ओके, चर्को बहस गऱ्यौँ हामीले, मलाई लागेका केही प्रश्नहरू सोधेँ, तपाईँ बडो शालीनतापूर्वक जवाब दिनुभयो। अब डाक्टर केसीको जीवन रक्षा चाहिँ गर्नु पर्दैन, उनी हुन त धेरैका लागि टाउको दुखाइ छन्, तर पनि बचाउनु पर्छ नि त्यतिको निष्ठावान मान्छेलाई, होइन?